निर्जला गुरुङको आगमन भइसकेको छ।
यसै गरी उहाँ अहिलेका सर्वाधिक रुचाइएका राष्ट्रिय स्तरका चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ आउँदै हुनुहुन्छ र उहाँको साथ सपोर्ट र मायाको लागि सम्पूर्ण युवा युवतीहरू, दिदी बहिनीहरू पनि जुटिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अत्यन्तै सुन्दर, मोस्ट ब्युटिफुल क्विन, आजका हाम्रो मुख्य आकर्षण यसै ऐतिहासिक मगरहरूका महान चाड माघे सङ्क्रान्ति मेलालाई सफल प्रशंसा गर्दै आउनुभएका मुख्य आकर्षकको रूपमा ख्याति समाप्त सुमधुर आवाजको धनी निर्जला गुरुङ आउँदै हुनुहुन्छ। उहाँको सम्मानको लागि पनि जोरदार ताली बजाएर सम्मान गरिदिनुहोला। आदरणीय दर्शक महानुभावज्यूहरू, पछि भने हामी पक्कै पनि उहाँको साङ्गीतिक कौशल्यहरू उहाँको माझमा रहनेछ र हामी विशेष यति धेरै खुसी रहेका छौँ कि हाम्रो यो चौथो निसीखोला अध्यक्ष कप, चौथो निसीखोला बालिका कप 2081लाई सफल पार्नको निमित्त आउनुहुने आजका मुख्य आकर्षक कलाकार हामी सबैले माया गर्नुपर्छ, उहाँलाई हामी सबैले सम्मान गर्नुपर्छ र उहाँको सम्मानको लागि हामी सम्पूर्ण युवा युवती दिदीबहिनीहरू हामी जुटिरहेका छौँ र उहाँ आउँदै हुनुहुन्छ। सबैले भिडियो, सबैजनाले उहाँको भिडियो गरिरहेका छौँ। सबैजनाको तर्फबाट ताली पनि बजाई, तालीको कन्जुसाइ नगरौँ न है त। ताली पनि दोहोरी गायिका, राष्ट्रिय स्तरका चर्चित अहिलेका युवा पुस्ताको मन मुटुमा बस्न सफल, अत्यन्तै सुन्दर आजको मुख्य आकर्षक निर्जला गुरुङ आउँदै हुनुहुन्छ। उहाँले हाम्रो यस स्टेजको पाइलो टिकिसक्नु भएको छ। प्लिज उहाँको सम्मानको लागि जोरदार ताली। अझै पुगेन है उहाँलाई ताली। हामी बारम्बार भन्ने गरेका थियौँ, उहाँको सङ्गीतमा हामी रमाउन अति आतुर भएका छौँ। हामी नाच्न अति धेरै आशा लिएर हामी मेलामा आइसकेका छौँ। अब पक्कै पनि हामी उहाँको नृत्यमा हामी अवश्य पनि रमाउनेछौँ। उहाँलाई सम्मानको लागि यसै निसीखोला गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व सूर्यबहादुर घरती मगर, यसै गरी निसीखोला गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हेमबहादुर बुढा मगर ज्यूहरूको तर्फबाट उहाँलाई सम्मान कार्यक्रम भइरहेको छ। र यसै गरी त्यसै तिलाचन युवा क्लबका अध्यक्ष बेलबहादुर बुढा मगर, अर्थ कोषाध्यक्ष ज्ञानमाला घरती मगर, त्यसै गरी भल्कोट परिवर्तन महिला केन्द्रबाट गीता बुढा मगरको सामूहिक रूपमा उहाँलाई सम्मानको लागि हामी कार्यक्रममा सरिक भइदिनु पनि म विनम्र गर्दछु। विशेष गरेर यो मगर गुरुङ जातिहरूमा बढी यो ससम्मानको लागि लगाइने हामी यो सेतो कपडा फिटा यानि कि घिउरो भन्ने हामी कपडा प्रयोग गरिरहेका छौँ उहाँको सम्मानको लागि। र उहाँको आजको अतिथि सम्मानको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र उहाँको सम्मानको लागि सम्पूर्ण आम दर्शक महानुभावज्यूहरू ताली बजाएर सम्मान गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी हामी आजको उहाँको सम्मानको कार्यक्रममा निसीखोला गाउँपालिका खेलकुद अध्यक्ष सूर्यबहादुर छन्त्यालज्यू पनि जोडिनु भएको छ, वडा सदस्य रविन्द्र खर्ती मगर जोडिनु भएको छ। यसै गरी हिमशिखर प्राविका प्रधानाध्यापक विष्णु खर्ती मगर पनि जोडिनु भएको छ। यसै गरी हाम्रो ब्याक स्टेजमा वरिष्ठ चन्दादाता सुनिल बुढा मगर, खानबहादुर बुढा मगर, धुते घरती मगर, लीलाबहादुर बुढा मगर, कुशल बुढा मगर, भर्तमणि घरती मगर, यहाँहरू सबैजना जुटिदिनु भएको छ। यहाँहरूलाई पनि हामी ससम्मानका साथ धन्यवाद दिन चाहन्छौँ। र अब पनि हामी कति पनि ढिला नगरिकन हामी उहाँका साङ्गीतिक कौशल्यहरू पस्किनेछौँ र उहाँलाई आजको अतिथिको सिंहासन ग्रहण गरिदिन लागि पनि विनम्र अनुरोध गर्दछु। र उहाँको सम्मानको लागि फेरि पनि ताली बजाउन कन्जुसाइ नगरिदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। र आजको साँच्चीकै यो प्रत्यक्ष प्रसारण आजका मुख्य मिडिया नरसिंहकोट मिडिया मार्फत याम छेत्री सरले कैद गर्दै हुनुहुन्छ। साँच्चीकै यो ऐतिहासिक मगरहरूको महान चाड माघे सङ्क्रान्ति मेला सांस्कृतिक पुतली नाच तथा पनि लोक तथा दोहोरी गायिका निर्जला गुरुङलाई म निम्त्याउन चाहन्छु। एकचोटि उहाँको सम्मानको लागि जोरदार ताली, खै त ताली।
ल सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू नाच्नको लागि तपाईँहरू हाम्रो यस खेल मैदानमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दै अबको यो माइक्रोफोन म ह्यान्डओभर गर्न चाहन्छु। यो मन भाछ साह्रै फुरुङ्ग हो कि होइन? हामी भेट्दा यो मन भाछ साह्रै फुरुङ्ग। आउँदै हुनुहुन्छ निर्जला गुरुङ।
ल है, निर्जला गुरुङ आइसक्नु भएको छ, भिडियोलाई सेयर गर्नुहोला।
धन्यवाद छ। एकदमै मान्छे पनि ह्यान्डसम हुनुहुँदो रहेछ, बोली वचन त्यस्तै राम्रो। मान्छे ह्यान्डसम भएर बोली वचन मिठो भएन भने त्यो राम्रो हुँदैन। मलाई उहाँको भाइले त मलाई बाटैदेखि बयान गर्दै आउनु भएको थियो, तर मलाई हो कि होइन जस्तो लाग्थ्यो। म पर घरमा बसेर सुनिरहँदा पनि उहाँको आवाज एकदमै मिठास आइराखेको थियो। हाम्रो फुल दाईलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। उद्घोषक पनि हुनुहुन्छ आजको, नराम्री भए पनि राम्री भनिदिनु भएको छ, त्यसको लागि एकदमै thank you so much. ऐतिहासिक मगरहरूको महान चाड माघे संक्रान्ति मेलामा मलाई यो स्टेज दिनुभएकोमा आदरणीय अध्यक्षज्यू अलिक बिजी हुनुहुन्छ अहिले फोटो खिच्नमा। खास गरी फोटो खिच्न त मसँग पर्ने हो, अरूसँग खिचेर भसक्कै। यो थोरै बेस बढाइदिनुहोस् है, हाम्रो टेक्निसियनमा हुनुहुन्छ, थोरै बेस बढाइदिनुहोस्। एकदमै धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू लगायत सम्पूर्ण आयोजक टिमलाई र मलाई पोखरादेखि यहाँसम्म ल्याउने वातावरण मिलाइदिनु भएकोमा हाम्रो तुलेन्द्र नेपाली भाइ कहाँ हुनुहुन्छ, यहाँ लुकेर बस्नुभयो होला सायद। म राति राति भएपछि नाच्न आउँछु है दिदी भन्नुभएको थियो यहाँले। अहिले त अलि उज्यालो छ, तर म बत्ती मारिदिन्छु भाइ, अलि अगाडि आउनुहोला। यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, specially thank you so much. कता हुनुहुन्छ? र त्यसै गरी जति पनि जुन जुन ठाउँबाट पाल्नु भएको छ सबैजनामा एकमुष्टमा नमस्ते टोक्राउन चाहन्छु। म गोर्खाली चेली निर्जला गुरुङको तर्फबाट। र टेक्निसियनमा हुनुहुन्छ, मान्छे राम्रो हुनुहुन्छ, अलि मास्क लाउनु भएको छ, अहिले नाच्ने बेला म गएर खोलिदिउँला भन्ने समय मिलाइरहेको छु मैले। यहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अलि माइक राम्रो बनाइदिनु होला, मेरो आवाज अलि तेरेरे छ, सेरेरे आवाज। र त्यसै गरी यता मैले अघि नैदेखि अगाडि आएर मलाई फुलमाला सहित सम्मान गरिदिनु हुने मेरो आमा टोली, बाउ टोली त कहाँ लुक्नु भएको थियो कुनै त्यति बेला, सबैजनालाई एक मुस्कामा सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो सुरक्षाकर्मी सोल्टीजीहरू भन्छ आज त गाँठे दाईहरू भन्दिनँ, दाईबाट सुरु हुने हो न त। खास गरी हाम्रो चाहिँ गुरुङहरूको चाहिँ मलङ्गल्स्यो सोल्टी सोल्टिना भन्ने चलन छ, सोल्टीहरूलाई पनि एकदमै सम्मान छ। आदरणीय मेरो अग्रजहरू हुनुहुन्छ, यहाँहरूलाई मैले सोल्टी भन्यो भनेर मन नदुखाउनु होला, मैले राम्रो मान्छे ह्यान्डसम भएर भनेको हो। र मलाई यहाँ दाइले थोरै लेटर दिनुभएको छ, खास गरी काठमाडौँ पुर्याउनु पर्ने मलाई यहीँ दिनुभयो। मेसेन्जरमा लेखे नै हुन्थ्यो हुन त, आजभोलिको चलन है। म सबैजनाको नामहरू बताउँछु यहाँ। निसीखोला गाउँपालिका अध्यक्ष सूर्यबहादुर घरती मगर कहाँ हुनुहुन्छ, यहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु दाई। निसीखोला गाउँपालिका 6 अध्यक्ष हेमबहादुर बुढा, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। क्लबका अध्यक्ष बेलबहादुर बुढा कहाँ हो खास? ए अगाडि बस्नुपर्छ, कहाँ पछाडि पछाडि बस्नुभएको त नि। र त्यसै गरी निसीखोला गाउँपालिका खेलकुदका अध्यक्ष सूर्यबहादुर छन्त्याल, हो कि होइन? छन्त्याल कहाँ जानुभयो? कहाँ जानुभएछ? यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु स्टेजबाट। वडा नम्बर 6 सदस्य रविन्द्र घरती मगर कहाँ हुनुहुन्छ? ए अगाडि आउनुहोस् कि कहाँ पछाडि पछाडि बस्नुभयो भने यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। युवा नेता समाजसेवी कुशल बुढा मगर, ए पछाडि मै पछाडि रहेछ खास गरी, अगाडि मैले चिन्हन गर्नु पर्दो रहेछ है, बिर्सेछु। यहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। समाजसेवी बहिनी बुद्धिजीवी यो बहिनी भन्ने शब्दले अझ मिस्टेक गर्छ त नि। बुद्धिजीवी लीला बहादुर बुढा, हर्कमणि घरती मगर, विष्णु घरती मगर, थन बहादुर घरती मगर, तुल बहादुर बुढा, कृष्ण गर्दै अगाडि नै खास गरी चाहिँ मेरो गाउँमा जानुपर्छ, सबैजनाले निर्जला भनेको छ, तर मैले चिनेको थिएन मेरो भान्जीलाई भनेर यत्रो ठुलो स्वरले बोल्नु भएको थिएन। आज अगाडि नै आउनु भएको छ। हाम्रो कृष्ण मामालाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। आज मन्त्री जस्तै भएर बस्नु भएको छ। कोही मन्त्रीनीहरू हुनुहुन्छ भने हाम्रो मामासँग आउनुहोस् है। र जति पनि स्टेजमा हुनुहुन्छ एकदमै सम्मानीय व्यक्तित्वहरू सम्मान व्यक्त गर्न चाहन्छु। र जुन जुन ठाउँबाट पाल्नु भएको छ आज माघे सङ्क्रान्ति मेला हेर्नको लागि 9 गते निर्जला आउँछ भनेर जति पनि पाल्नु भएको छ, दुःख पाउनु भएको छ, यहाँहरू सबैजनामा एकमुष्टमा सम्मान व्यक्त गर्दै अब धेरै नबोलिकन गीत गाउँ हो कि क्या हुन्छ? बाजेले मैले गीत नगाउँदै नाचिसक्यो, के गर्ने ल अब? तर मलाई एकदमै मन पर्यो नि यहाँ, किनकि मलाई भाइले दिदी टाढा छ नरमाइलो मान्ला तपाईँ, तर हाम्रो गाउँको मान्छेहरू एकदमै हँसिलो खसिलो छ, तपाईँलाई धेरै माया गर्नुहुन्छ भन्नुभएको थियो। मलाई अघि भर्खर म कपडा चेन्ज गरेर आउँदासम्म नि मलाई नरमाइलो नरमाइलो, म कहाँ आएको कस्तो ठाउँमा आएको जस्तो लाग्थ्यो। तर जब म यहाँदेखि फुलमाला लाएर सम्मान गरिदिनु भयो नि, त्यहाँदेखि चाहिँ म साँच्चीकै निसीकोला भल्कोटमै आए जस्तो लाग्यो। हो कि होइन? हेर्नु न हो भन्नुभयो, मेरो कुरा गरिरहेको छु फेरि। यहाँ सोल्टीजीहरूलाई नाच्नको लागि हतार भइसक्यो। तर मेरो मनमा के कुरा लागिरहेछ भने माथि सबैजना बस्नु भएको छ, बुढाबुढी आमा बुवाहरू, दिदीबहिनी दाजुभाइहरू सबैजना तल आएर नाच्नुभयो भने एकदमै रमाइलो हुन्छ जस्तो लाग्यो। माथिबाट नाच्दाखेरिमा तल खस्छ कि भन्ने डर मेरो, मैले अघि नै दाइलाई पनि सल्लाह सुझाव दिइसकेको थियो। यताबाट जति हुनुहुन्छ सबैजना यता आउने ग्राउन्डमा, माथिबाट जति हुनुहुन्छ माथिबाट सबै ग्राउन्डमा झरेर अब नाच्नको लागि रेडी हुनुहोला। म गाउनको लागि रेडी हुन्छु। मभन्दा अग्लो रहेछ यो फलामको के जात हो कुन्नी, यस्तै गुरुङहरू। अब नाच्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने त पाखा पाखा बसेर हुन्छ त, अगाडि आउन परेको। गुर्सिनीलाई मगर्नी बनाउनु पर्यो नि आज त गाँठे। गुर्सिनीलाई मगर्नी बनाउने को हुनुहुन्छ भन्नुहोस् त? हेर्नु त एउटा बत्ती मारिदियो भने सबैजना हात उठाउँछ अहिले। ल धेरै नबोलिकन धेरै गीतहरू छ, तर अगाडि चाहिँ म कौडा गीत गाउँछु, त्यसपछि सालैजो, त्यसपछि ए
आजका मुख्य आकर्षक निर्जला गुरुङको मामा दाई अभिभावक पनि पर्नुहुने रहेछ। आज आदरणीय व्यक्तित्व समाजसेवी बुद्धिजीवी कृष्ण भुवन दाजु, तपाईँको हातबाट उहाँको टाउकोमा रहेको जुन फिटामा यो नगद 20,000 रुपियाँ राखिदिनु हुनको लागि यसै गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व स्थानीय सरकार जनप्रतिनिधि सूर्यबहादुर खर्ती मगर, यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष, यसै गरी क्लब अध्यक्ष बेलबहादुर बुढा मगरज्यू, तपाईँहरू सबै जोडिदिनु हुनको लागि म अनुरोध गर्दछु। र उहाँको सम्मानको लागि र आजका मुख्य आकर्षक कलाकारज्यूलाई सहयोग गर्नुहुने मनका धनी अत्यन्तै समाजसेवी बुद्धिजीवी कृष्ण फुलको लागि पनि एकचोटि जोरदार ताली। अब के गरौँ, बोलाउँ कि नबोलाउँ? बोलाइने हो? निर्जलाजीलाई यतै राख्ने हो? साँच्चै हो? ल भन्दै फेरि पनि यो माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु। हल्ला चाहियो हल्ला, वान्स मोर। ओके धन्यवाद। हामी फोटो सेसन कार्यक्रममा हामी जोडिरहेका छौँ। अत्यन्तै हाम्रो कार्यक्रमलाई रुचाएर हाम्रो कार्यक्रमलाई धेरैभन्दा धेरै माया गरिदिनु हुने कृष्ण पुन दाजु, तपाईँको यो सत्कर्म सहयोगले हाम्रो यो क्लब परिवार पनि धेरै आभारी छौँ। यो चौथो निसिखोला कप 2081 पनि धेरै आभारी छौँ। हामीलाई पनि अबको केही समयपछि यस क्लबलाई पनि सहयोग गर्ने उहाँहरूले बाचा गर्नुभएको छ, त्यो पनि म पछि मात्र भन्नेछु। भन्दै आजको फेरि पनि प्रस्तुतिमा जोडिने माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु, प्लिज।
ढिलो भयो ढिलो भयो ढिलो भयो, हो कि होइन?
ढिलो भयो भन्नुहुन्छ, कस्तो रिस उठ्छ म त। ल अब भने त्यहाँ कुन गीत छ हेर्नुहोस् त दाइ, बज्दैन भन्छ, मैले त्यहाँ त्यत्रो पेन ड्राइभ बोकेर ल्याएको हो। एउटा टुक्का गीत गाउन मन लाग्यो, सुन्नको लागि रेडी हुनुहुन्छ? हे 80 सालमा सिन्दुर लाउने हो, सिन्दुर लाउने हो, 81मा सुन माया छोरछोरी पाउने हो, सुन माया हिउँचुलीमा हिउँ, ए हिउँचुलीमा हिउँ, ए लड्के जोबान भन कसलाई देऊ। छोराछोरी पाएर ऊ त्यसरी बोतल फोडाउनु पर्छ। हेर्नु त कति रमाइलो छ मेरो दाईलाई। ल अब भने बेसी बेलखाटी सघा लगाइदिनुहोस् त दाई, बस्दैन भन्छ कि गीत के हो र खास? आज निसी कला थिएर डराएछ।